नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हिमालय खबर संवादमा हार्दिक स्वागत छ। आज हामी हिमालय खबर संवादमा नेपालदेखि अहिले नेपाली क्रिकेट हेर्नलाई डालासम्म आइपुग्नुभएका सरोज कृष्ण घिमिरे हुनुहुन्छ। सरोज कृष्ण घिमिरे सन्दीप लामिछानेको केसमा जोडिनुभएका मुख्य अधिवक्ता हुनुहुन्छ र उहाँ डालास भ्रमणमा आइपुग्नु भएको सन्दर्भ पारेर हिमालय खबरले उहाँसँग छोटो कुराकानी गर्ने तर्खर गरेको छ र यो हिमालय खबर संवादमा यहाँलाई हार्दिक स्वागत छ। सरोजजी, यहाँ अहिले डालासमा हुनुहुन्छ। अब भोलि नेपाल र नेदरल्यान्ड्स बीचको पहिलो विश्वकपको समूह चरणको म्याच पनि हुँदा गइरहेको छ। अहिले यहाँको यो अमेरिका भ्रमण के को सन्दर्भमा अलिकति प्रकाश पारिदिनुहोस् न प्लिज।
मेरो यो भ्रमण चाहिँ खास गरी अपरझट नै भयो। मलाई यो वर्ल्ड कप हेर्ने एउटा इच्छा पनि थियो अनि वर्ल्ड कप पनि हेरिहालौँ र यही बेलामा मेरो केही मिटिङ्सहरू पनि यहीँ आउने भएको हुनाले त्यो दुईटा सन्दर्भलाई सँगै पारेर आएको मैले चाहिँ।
एकदमै अब अहिले खास गरी निकै चर्चित विषय हो सन्दीप लामिछाने, विश्वकप क्रिकेट र उहाँलाई अहिले हालै अमेरिकी दूतावासले अमेरिका भ्रमणमा भिसा नदिएको केस अहिले एकदमै सामाजिक सञ्जालभरि सबैतिर चर्चित विषय छ। यो चर्चित विषयमा रहेर अब सन्दीप लामिछानेको केसमा लिड लयर भएर बहस गर्नुभएको अधिवक्ताको हैसियतले यो सबै सन्दर्भमा अलिकति तपाईँको के छ ओपिनियन अलिकति बताइदिनु भयो भने हाम्रा दर्शकहरूलाई अलि सजिलो हुन्थ्यो कि प्लिज।
हजुर, धन्यवाद। खास गरी पहिलो त सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट न्याय पाएका छन्। जिल्ला अदालतले जुन दोषी साबित गरेको थियो त्यसलाई उल्टी गरेको छ र अहिले उनी निर्दोष भएको कुरा उच्च अदालतबाट साबित भइसकेको पार्ट छ सबभन्दा पहिला चाहिँ है। अब अर्को कुरा चाहिँ नेपाल T20 world cup खेल्नको लागि तपाईँको छनौट भइसकेको चिज हो र यही राज्यमा हुँदैछ, भोलिदेखि पनि भइरहेछ, तर नेपालको म्याच भोलि छ होइन। यो सन्दर्भमा सन्दीप लामिछाने चाहिँ राष्ट्रिय क्रिकेट टिमका सदस्य पनि हुन् र यो म्याच नेपालको लागि रिप्रेजेन्टेसन गरेर यहाँ यो डालासम्म, त्यस पछाडि अरू अन्य, त्यसपछि फ्लोरिडा, त्यसपछि वेस्ट इन्डिजसम्म जुन खेल्ने तालिका थियो त्यो तालिकामा सन्दीप लामिछानेको भिजा रिभोक भएको भन्ने कुरा हामीले बुझ्यो। बिहिबार तपाईँको फैसला आइसके पछाडि शुक्रबारको दिन थियो क्या हो, शुक्रबारको दिन थियो, सन्दीपको भिजा रिभोक भएको भन्ने कुराको खबर आइसके पछाडि पुनः भिजाको प्रोसेस गरियो। भिजाको प्रोसेस गरिसकेपछि भिजा क्यान्सल भयो, भन्न भिजा रिजेक्सन गरियो। रिजेक्सन गरिसके पछाडि फेरि पुनः चाहिँ अप्लाई गर्दाखेरि फेरि पुनः रिजेक्ट भएको र अहिले सन्दीप अमेरिकामा खेल्न आउन नसक्ने अवस्थामा रहेका छन्।
आज बिहान हामीले संजोगवश अब क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई यहाँको स्थानीय नेपाली संस्था नेपाली सोसाइटी अफ टेक्ससले सानो स्वागत कार्यक्रम राखेको थियो। त्यहाँ अध्यक्ष चन्दको एउटा भनाइ हामीले सुन्न पायौँ। क्यान अधिकतम प्रयासमा छ। अब अमेरिकामा उहाँले हुने दुईटा म्याच, डालस र फ्लोरिडामा हुने म्याचमा खेल्न नपाए पनि वेस्ट इन्डिजका बाँकी दुईवटा म्याच, जुन समूह चरणको दुईटा म्याच वेस्ट इन्डिजमा हुन गइरहेछ, त्यो म्याचमा भए पनि उहाँलाई सहभागी गराउन हामी अधिकतम प्रयास गर्नेछौँ भनेर उहाँले बोलेको सुनियो। त्यसमा अब यो लयरको हैसियतले यो केसमा इन्भल्भ भएको लयर, अहिले जुन अमेरिकी दूतावासले भिसा नदिएको सन्दर्भ, यो सबै सन्दर्भमा नेपाली समुदाय नै एक हिसाबले सबै यो खेल प्रेमीहरूको समूह नै सामाजिक सञ्जालमा अलि विभाजित देखियो। सन्दीपलाई भिसा दिनुपर्छ, सन्दीप खेल्न पाउनुपर्छ र उनी नेपाली क्रिकेट टिमको की प्लेयर भएको नाताले र छनौट चरणमा उनको इन्भल्भमेन्ट एकदमै महत्त्वपूर्ण थियो। अहिले नेपाल विश्वकपमा छनौट हुनुमा सन्दीप लामिछानेको योगदान पनि महत्त्वपूर्ण छ भनेर बुझेकाहरूले सन्दीपलाई सहभागी गराउनुपर्छ भन्छन् र केही अब सन्दीप लामिछानेको केसमा अब केही फरक मत राख्ने मान्छेहरू सन्दीप लामिछानेलाई भिसा दिनु हुँदैन भनेर लबिङ गरेको केसहरू पनि बाहिर सुनियो। भिसा दिँदा र नदिँदाखेरिको खुसी र बेखुसी दुइटै देखियो सामाजिक सञ्जालमा। यो सन्दर्भमा प्रत्यक्ष जोडिएको एउटा लयरको हैसियतले तपाईँको के छ भनाइ? अब चतुरबहादुर चन्दको एउटा भनाइ छ, उहाँ सुरुदेखि नै सन्दीप लामिछानेलाई टिममा राख्नुपर्छ भनेर आइसिसीमा पहल गर्नुभयो।
बुझेँ मैले।
आइसिसीले एप्रुभल पनि दियो होइन, प्लेइङ 11 भित्र पर्ने सम्भावित हिसाबले जम्मा 15 जना खेलाडीहरूको टिममा हामीले समावेश गरेका छौँ। उहाँलाई 15 जनाभित्र राखेको होइन भनेर बाहिर एक किसिमको भ्रम सृजना गरियो, त्यो होइन। सन्दीप लामिछाने अहिले पनि हाम्रो 15 जनाको स्क्वाडभित्र छ भनेर आज अध्यक्ष चन्दले बिहान भन्नुभयो, उहाँको मुखबाट सुन्यो।
मैले पनि सुने।
यस सन्दर्भमा अलिकति बताइदिनुहोस् न प्लिज।
सबभन्दा पहिला त सन्दीपले खेल्ने भन्ने कुरामा क्यानको जुन स्ट्यान्ड छ त्यो हाइली एप्रिसिएट होइन। अब सन्दीपले अमेरिका आउन नपाए पनि वेस्ट इन्डिजमा खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा चाहिँ म त्यति अनभिज्ञ नै छु होइन। त्यो अब कसरी वेस्ट इन्डिजसम्म जान सक्ने अवस्था रह्यो भने त पक्का पनि खेलिहाल्छन्। त्यो पार्टमा क्यानले एक्सर्साइज गरिरहेको होला भन्ने कुरा मैले पनि चतुरबहादुर चन्दजीबाट त्यही प्रोग्राममा, तपाईँले भनेको प्रोग्राममा पनि सहभागी भएको हुनाले त्यहाँ सुने। एउटा महत्त्वपूर्ण कुरा के हो भने नेपाल यहाँसम्म आइपुग्नुको पछाडिको महत्त्वपूर्ण रोल भनेको सन्दीप लामिछानेको हो भन्ने कुरा दुई मत छैन होइन। हिजो सन्दीप लामिछाने तपाईँको धरोटीमा छुटिसके पछाडि खेलेको म्याचहरू हो नि त, त्यही म्याचको एज अ आउटकमको रूपमा एउटा की प्लेयर हो नि त होइन। त्यो कसैले पनि त्यसलाई होइन भन्नै सक्दैन। त्यस कारण यहाँसम्म आउनुको पछाडिको ठुलो हात सन्दीप लामिछानेको पनि छ। त्यो भनेको हिजो सन्दीप लामिछाने धरोटीको अवस्थामा खेलेको अवस्था हो र अहिले सन्दीप लामिछाने निर्दोष साबित भइसकेको अवस्था छ। त्यसकारण अब क्यानले त त्यो स्क्वाडमा राखेको कुरामा आज चतुरबहादुर चन्दजीले पनि भन्नुभयो, किनकि एउटा कुरा हामीले विश्वास गर्न नसकेको कुरा के हो भने कि जो खेलाडी अदालतबाट, कम्पिटेन्ट अदालतबाट निर्दोष साबित हुन्छ त्यो खेलाडीलाई आउन नदिनु भनेको क्वाइट सरप्राइजिङ हो। त्यो पनि कुन सेन्समा भने कि आयोजक राष्ट्र त अमेरिका नै हो र ऊ राष्ट्रिय टिमको खेलाडी हो र उसले खेल्न सक्ने भन्ने कुराको पार्टबाट तपाईँको आइसिसीले पनि त्यो अमेरिकन एम्बेसीलाई जानकारी दिइसकेको, क्यानले त्यसको जिम्मा लिइसकेको र नेपाल सरकारले पनि डिप्लोमेटिक नोट इस्यु गरिसकेको अवस्थामा उसको भिजा रिजेक्सन गर्नु भन्ने कुरा चाहिँ अचम्म कुरा हो। तर फेरि मैले यो भन्दा पनि मेरो ओपिनियन चाहिँ के हो भने कि अध्यागमनको कानुन भनेको प्रत्येक देशको आफ्नो आफ्नो कानुन हुन्छ, त्यसमा त्यो देश सुप्रिम छ, कसलाई दिने नदिने भन्ने कुरा उसको सार्वभौमिक अधिकारको कुरा हो। तर यहाँ सन्दर्भ अलिकति फरक छ। किन फरक छ भने कि सन्दीप लामिछाने व्यक्तिगत हिसाबमा घुमघामको हिसाबमा आउन लागेको हुन्छ, जस्तै म त घुमघामको हिसाबले आएको हो नि त, तर सन्दीप लामिछाने त देशको रिप्रेजेन्टेसन गरेर आउने हो नि त, एउटा स्ट्रिक्ट सर्भिलेन्समा एउटा टिममा आएर खेलेर फर्किने हो नि त। त्यो अवस्थामा जुन भिजा रिजेक्सन गरेको छ त्यसमा दुई तिनवटा प्रश्नहरू उठेका छन्। हामीले बुझेसम्म, मैले सन्दीप लामिछानेसम्म बुझेकोसम्म दुई तिनवटा कुराहरू चाहिँ भिजाको सन्दर्भमा छलफल भयो भन्ने बुझेँ। एउटा त सन्दीप लामिछाने फर्किँदैन, तिमी फर्किने कुरामा हामीलाई डाउट छ भन्ने हो भन्ने कुरा, त्यो कुरा सान्दर्भिक छैन। हेर्नुहोस्, किन भन्दाखेरि हिजो सन्दीप लामिछाने यही देशबाट फर्केर गएको हो, यहीँबाट फर्केर गएर होल न्यायिक प्रक्रियामा हाजिर हुन गएको हो होइन, र उसले आजको मितिसम्म आउँदाखेरि पनि पुरा न्यायिक प्रक्रियामा सहयोग गरेको हो। त्यस पछाडि जब ऊ धरोटीबाट बाहिर निस्क्यो र सम्मानित सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई बाहिर खेल्न जाने भनेर अनुमति दिइसके पछाडि फर्केर आएको 15 दिनभित्र अदालतलाई जानकारी दिनु, तर राष्ट्रिय टिमबाट खेल्दाखेरि अन्तर्राष्ट्रिय म्याचहरू खेल्दाखेरि बाहिर जान दिनु भनेर दिएको आदेश हो नि त। The order was issued by the Supreme Court of Nepal, the highest apex कोर्टले गरेको हो नि त होइन। त्यो अर्डर स्टिल भ्यालिड छ, त्यसलाई त्यो अर्डरलाई सुपरसिड कहीँबाट पनि भएको छैन। हिजो सन्दीप लामिछाने जिल्ला अदालतबाट कन्भिक्सन हुँदाखेरि उसले कन्भिक्सन भएको दिनमा प्रो च्याम्पियनसिप खेल्दै थियो नि त वीरगन्जमा, उसले त्यहाँबाट रिक्युजल नि त, मलाई अदालतले दोषी साबित गरेको छ, त्यसैले म निर्दोष नहुँदासम्म म्याच खेल्दिनँ भनेको अवस्था हो। र त्यो जिल्ला अदालतको फैसलालाई उच्च अदालतले उल्टी गरेको छ होइन। मैले त सुरुदेखि के भनेको थिएँ, हिजो सन्दीप लामिछाने तपाईँको धरोटीमा निस्किसके पछाडि त खेलेको हो भने त अहिले त तपाईँको त्यही स्ट्याटस, त्यही धरोटीको स्ट्याटसमा सन्दीप लामिछाने बाहिर थियो नि त, तपाईँको उल्टी हुनुभन्दा अगाडिसम्म। त्यसमा त्यो अवस्थामा पनि खेल्न पाउने हो भनेर मैले बहस गरिरहेको मान्छे आजको मितिसम्म आइपुग्दाखेरि सन्दीप लामिछाने उच्च अदालतबाट निर्दोष साबित भइसकेको अवस्था छ। तर एमसीले भिसा दिनुभयो भने त उहाँको फेरि उहाँको आफ्नो अधिकारको कुरा हो, तर फर्किँदैन भन्ने पार्ट्स थियो भने पनि तपाईँको सन्दीप लामिछानेले धरोटीमा निस्केपछि नि 10-11वटा देशहरू घुमेर के अरे तपाईँको गएर खेलेर आइसकेका छन्, क्यानले त्यसको जिम्मा लिइसकेको छ होइन। हिजो लुक्नै चाहेको भए त हिजो त्यही नै लुक्थ्यो नि त, यहीँ नै लुक्थ्यो नि त। त्यसो लुकी चोरीको जीवन त बिताउन त उसले रोजेन नि त। त्यस पछाडि यही देशमा नआइकन अरू देशमा जाने सम्भावना पनि थियो नि त। So if the American embassy thinks that he will not return, then that's not the valid reason. अब अर्को पार्ट के हो भने, अर्को पार्ट डिफ्युजनको नोटिसको भन्ने सुन्यो। 2079 साल 7 महिना 3 गते गौशाला प्रहरीले जब सन्दीप लामिछानेले आफूलाई हाजिर गरिसक्यो, हुन त प्रहरीले चाहिँ हामीले पक्राउ गऱ्यौँ भनेर भन्नुहुन्छ उहाँहरूको टेक्निकल प्रोसिड्युर पार्ट हो। तर सन्दीप लामिछानेले नेपाल फर्किनुभन्दा अगाडि म नेपाल आउँदैछु, म प्रहरीकोमा हाजिर गर्दैछु भनेर सार्वजनिक रूपमा वक्तव्य दिएर प्रहरीले जानकारी दिएर आइसकेको हो। तर whichever कि प्रहरीसँग उसले आफूलाई समर्पित गरिसके पछाडि एउटा रिकोर्सबाट गइसक्यो भने गइसके पछाडि त्यो डिफ्युजन नोटिस अटोमेटिकली नै इन्भ्यालिड भइसक्यो, त्यो खारिज भइसक्यो। त्यसको महत्त्वपूर्ण प्रमाण के हो भने कि गौशाला प्रहरीले तपाईँको अनुसन्धान विभागको त्यो लागि जानकारी लेखेर डिफ्युजनको नोटिसलाई रद्द गरेको छ भन्ने जानकारी दिइसके पछाडि मैले यहाँ देखेँ, अमेरिकामा मैले धेरै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ के सुन्यो भने कि डिफ्युजन नोटिसले गर्दा हो भन्यो भने that's not, त्यो स्ट्यान्ड हुने चिज नै हो, किन डिफ्युजन नोटिस जसले जारी गरेको हो त्यो डिफ्युजन नोटिस खारिज भइसकेको छ। जस्तै फर इक्जाम्पल मलाई प्रहरीले वारेन्ट अर्डर गर्यो भने मलाई समातेपछि त त्यो वारेन्ट अर्डर आफै इनइफेक्टिभ हुन्छ नि त। सो जेको लागि डिफ्युजन नोटिस जारी गरिसक्यो त्यो ऊ आफै प्रहरीमा गइसक्यो, सिद्धिसक्यो, त्यस कारण त्यो diffusion notice is not also valid. र थर्ड ओपिनियन के भन्यो अरे भने के मुद्दाको सन्दर्भमा के मुद्दा त पुनरावेदन हुन सक्नेछ भनेपछि के अब हामीले सबै मुद्दाहरू सर्वोच्च अदालतबाट क्लिन चिट नहुँदासम्म मान्छे दोषी हो भन्ने ठानेर बस्ने, त्यो पनि सिरियस इस्यु हो। किनकि हिजो जिल्ला अदालतले दोषी गर्दाखेरि त्यो फैसलालाई उच्च अदालतले उल्टी नगर्दासम्म त ऊ दोषीको स्टेजमा रह्यो नि त। अब उच्च अदालतले निर्दोष बनाइसके पछाडि अब त्यो मुद्दा सुप्रिम सर्वोच्च अदालतमा जाँदैछ अरे, सर्वोच्च अदालत उल्टी गर्छ अरे, त्यसमा दोषी साबित हुन्छ अरे भन्ने रङफुल एजम्सनहरू अमेरिकन एम्बेसीले राखेको जस्तो मलाई लाग्दैन। यदि त्यो हो भने चाहिँ that's a serious wrongful understanding of the legal system and judicial system. त्यस कारण यदि त्यो हो भने पनि it's a absolute dishonour of Supreme Court's order. यदि त्यो ग्राउन्डमा पनि भिजा रिजेक्सन गरेको हो भने कि नेपालको सर्वोच्च अदालतले बाहिर खेल्न जानु भनेर दिइसकेको त्यो रिभोक नभइसकेको अवस्थामा त्यही ग्राउन्डमा भिजा रिजेक्सन गर्यो भने पनि that's a wrongful assumption and disorder of the Supreme Court. त्यस कारण त्यो पनि हो जस्तो मलाई लाग्दैन। अब के भयो त ल भन्नुहोस् न, अमेरिकन एम्बेसीले सन्दीप लामिछानेले भिजा नदिँदाखेरि के भयो त आखिर? फाइदा चाहिँ के भयो त? तर घाटा त के भयो भने कि नेपालको राष्ट्रिय टोलीको एउटा प्लेयर जसको योगदानबाट, महत्त्वपूर्ण योगदानबाट नेपाल अहिले यहाँसम्म आएको छ, त्यो खेलाडी नेपालमा बसेर टेलिभिजन हेरेर बस्नुपर्ने अवस्था रह्यो। यसले उसले सुरुको दिनदेखि आफू निर्दोष हो भन्ने दलिल गरिरहेको एउटा खेलाडी टिभीमा बसेर हेर्दाखेरि उसमा गएको मानसिक चाहिँ तपाईँको त्यसको असर कति होला त? यदि भिजा यही तिनवटा ग्राउन्डमा नै नदिएको हो भने ऊ मानसिक असरमा त्यो पनि त एउटा साइकोलोजिकल डिप्रेसनमा राखिएको यही कारणले हो भने त that's not a justice. किनकि हामी अमेरिकन सिस्टममा जस्टिसको कुरा गर्छौँ, न्यायको कुरा गर्छौँ नि। A person is assumed to be innocent until proven to be guilty. कसले निकालेको यो? यो त अमेरिकन सिस्टमले निकालेको हो। 10जना अपराधीहरू छुटुन्, एकजना निरपराधीलाई सजाय नहोस् भनेको कहाँ हो? एङ्ग्लो अमेरिकन यहीँबाट डेभलप भएको थ्योरी छ नि त। जुडिसियल रिभ्यू, सुप्रिम कोर्टले गरेको फैसला गरेका चिजहरू कानुन सरह मान्नुपर्छ भनेर जुडिसियल एक्टिभिजम कहाँबाट हो त? यही देशबाट हो, होइन र? यत्रो चाहिँ तपाईँको लिगल र कानुन र न्यायको यत्रो एडभान्स डेभलपमेन्ट गरेको राज्य अमेरिका जो चाहिँ एउटा संसारको पायनियर हो, त्यो तिनवटा ग्राउन्डमै भिजा रिजेक्सन गरेको हो भने त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ। तर पनि उहाँहरूले त्यसमा हामीले न फेरि यसको च्यालेन्ज गर्ने मेकानिजम छैन। तपाईँ ब्रिटिस सिस्टम हुन्थ्यो भने रिजेक्सनलाई पनि अपिल हुन्थ्यो, यसको त अपिल हुने सिस्टम पनि छैन, त्यो त युनिल्याटरल टर्मिनेसन हो। त्यस कारण मैले बुझेसम्म मलाई केसम्म जानकारी आयो भने कि अमेरिकन एम्बेसीमै रङफुल ब्रिफिङहरू भयो, त्यहीँका केही नेपाली कर्मचारीहरू अथवा तपाईँको जो अभियन्ताहरू छ, अभियन्ताहरूले तपाईँको अमेरिकन एम्बेसीमा रङफुल कम्युनिकेसन गरेर चाहिँ त्यो रिपोर्टिङ भयो भन्ने बुझेँ। त्यसको त्यो चिज कहाँबाट हेर्न सकिन्छ भने केही महत्त्वपूर्ण पत्र पत्रिकाहरूले तपाईँको सन्दीपको इन्टरभ्यूको 1-2 दिन अगाडि उहाँले के छाप्नु भने कि सरकारी वकिलले चाहिँ पुनरावेदन गर्दैछ, पुनरावेदन गरेर हुनाले त्यो फैसला उल्टिनु हुनसक्छ, सर्वोच्चमा जाँदैछ भन्ने हिसाबको जुन मेसेजहरू that's a conspire न्युजहरू हो। त्यसले के इम्प्रेसन दिएको हुनसक्छ सर्वोच्च अदालत के अरे तपाईँको अमेरिकन एम्बेसीलाई भने कि यो त जुडिसियल रिभ्यू हुँदैछ भन्ने इम्प्रेसन दिनको लागि लेखेको भन्ने हामीलाई लाग्छ। तर त्यो हो भने पनि भेरिफिकेसन हुनुपर्थ्यो नि त। त्यस कारण प्रत्येक क्वेसनको सन्दीपले लजिकली एन्सर गरेको अवस्था हो। र यो बिचमा तपाईँको आइसिसीले पनि तपाईँको सन्दीपको भिजाको रेफरेन्स दिएको हो खेलाडीको रूपमा, क्यानले पनि त्यसको जिम्मा लिएको हो र मैले पनि एज अ लयर सन्दीप लामिछानेको लयरको हिसाबले पनि यो केसको स्ट्याटस के हो भन्ने कुराको जानकारी रिटर्न रूपमा लिगल ओपिनियन क्यानलाई मैले प्रोभाइड गरेको हो, होइन।
यसको अलावा सम्मानित उच्च अदालतले पनि जुन फैसला आएको त्यसको संक्षिप्त जानकारीमा सन्दीप जुन त्यसमा सन्दीप निर्दोष भएको भनेर जुन लेखेको छ त्यसको पत्र पनि एम्बेसीलाई होइन सन्दीपलाई दिएको, सन्दीप मार्फत त्यो त्यहाँ पुगेको हो। र सबभन्दा important, the diplomatic note was issued by the Ministry of Foreign Affairs, होइन, परराष्ट्र मन्त्रालयले तपाईँको डिप्लोमेटिक नोट पनि दिएको अवस्था हुँदाहुँदै पनि एउटा खेलाडी, सामान्य नागरिक होइन लाई भिजा रोक्दाखेरि फाइदा के भयो त? तर घाटा देशलाई भयो नि त, जनतालाई भयो नि त। त्यो चिज नै
हजुर, एकदमै। अब धेरै कुराहरू यहाँले प्रकाश पार्नुभयो, तर एउटा अब अघि नै यहाँले पनि भन्नुभयो, कोही व्यक्तिलाई भिसा दिने कि नदिने अधिकार भनेको त्यो कन्सुलरसँग निहित भयो। इभन अमेरिकी एम्बेसीभित्र पनि उनीहरूको सिस्टममा एउटाले कुनै कन्सुलरले कोही व्यक्तिलाई भिसा दियो कि दिएन, किन नदिएको भन्ने सार्वजनिक कारणहरू उनीहरू बताउँदैनन् र बताउन अमेरिकी कानुन उनीहरूको प्रक्रियाले दिँदैन भन्छन् उनीहरूले। इभन नेपाल सरकारलाई वा कोही पनि चासो राख्ने मान्छेहरूलाई उनीहरूले किन भिसा नदिएको भन्ने कारण त बताएको छैन। तर अब यो सन्दर्भमा देखियो नि, सामाजिक सञ्जाल विभक्त भयो, नेपालका एकजना माननीय कुनै एउटा पार्टीको माननीय नै अमेरिकी एम्बेसीको अगाडिसम्म जुलुस लिएर जाने प्रक्रियाहरू भयो, उनलाई भिसा दिनुपर्छ भन्ने सवालमा त्यो लेभलसम्मको दबाब भनौँ न, सार्वजनिक दबाबहरू, सार्वजनिक प्रतिक्रियाहरू यो भिसा प्रक्रियामा गर्नु आवश्यक थियो कि थिएन जस्तो लाग्छ यहाँलाई एज अ लयर?
थिएन। मैले सुरुदेखि नै भनेको कि ती दबाबहरूले, त्यो दबाबहरू यो मुद्दाको क्रम मैले सुरुदेखि नै के भनिरहेको नि कि यो मुद्दामा जो जाहेरवाला जो आफूलाई पीडित भन्नुभयो उहाँको डिग्निटीको नै रेस्पेक्ट कुरा त मैले सुरुदेखि नै गर्दै आएको कि उहाँको पनि आत्मसम्मानमा उहाँको पनि गोपनीयता कायम गर्नुपर्छ र उहाँको गोपनीयता कायम गर्नुमा हामीले पनि धेरै सहयोग गरेको छ। तर त्यो भन्दा भन्दै मैले अभियुक्त जसलाई चार्ज गरेको छ सन्दीप लामिछाने गोपनीयता पनि रेस्पेक्ट हुनुपर्छ भन्ने कुरा हो। त्यसैले हामी अझै पनि के भन्छौँ भने कि जाहेरवाला जो हुनुहुन्छ कौशल चौबिस, उहाँको गोपनीयता र डिग्निटीको we respect. तर सन्दीपले पाए त के त? तपाईँको 18 महिनासम्म यो ट्रायलमा उसले what he gain, उसले एउटा न्याय बाहेक त बाँकी सबै त गयो नि त उसको। हामीले मिडियाबाट पनि एउटा अपराधीको रूपमा प्रोजेक्सन गराइयो होइन, अभियान पनि गर्यो, उसको डिग्निटी उसको परिवारलाई परेको असर खोइ त?
एक्ज्याक्टली,
ऊ अहिले डिप्रेसनमा बसेको स्थितिको रिकभरी कहाँबाट हुने त? होल अदालतले न्याय पाएर चाहिँ खेल्न जान सक्ने सम्भावनामा खेल्न जान नपाउनुको पीडा उसलाई कति छ त्यसको? उसले पनि भने होला नि त, मैले अदालतबाट न्याय पाउँदाको अवस्थामा पनि मलाई अमेरिकन एम्बेसीले मलाई दोषीको रूपमा राखेको छ भन्नेको पीडा उसलाई कति होला त? तर अध्यागमन कानुनमा कसैले प्रेस गरेर हुने कुरा हो, त्यसमा मेरो खासै सहमति पनि थिएन। हामीले त्यसलाई सम्पर्क गर्ने अथवा उहाँहरूलाई इन्करेज गर्ने अथवा उहाँहरूसँग लाइज गर्ने चिजहरू हाम्रोबाट भएको होइन। मैले सुने कि त्यही आन्दोलन भएको कारणले अमेरिकन एम्बेसीले भिजा पनि नदिएको हो कि भन्ने चर्चा छ भन्ने कुरा। मैले why would the American embassy keep ego on that आन्दोलन? त्यो आन्दोलनसँग अमेरिकन एम्बेसीले इगो राख्नुपर्ने कुरा के हो?
त्यस्तो नहुनु पर्ने।
ल आन्दोलन गरेर भिजा दियो भने भोलिदेखि आन्दोलन गरेपछि भिजा पाइन्छ भन्ने इम्प्रेसन जान्छ अरे। त्यो चिज त मलाई लाग्दैन कि अमेरिकन एम्बेसी त्योसम्म छ कि त्यो आन्दोलन देखेर भिजा दिने र आन्दोलन नगरेर भिजा नदिने भन्ने हो जस्तो लाग्दैन मलाई। त्यस कारण आन्दोलनले भिजा नदिन असर पार्यो भन्ने जुन बुझाइ छ त्यो पनि होइन, किनकि स्वतः स्फूर्त रूपमा मान्छेहरू आयो नि त, एउटा खेलाडीले खेल्न पाउनुपर्छ, तपाईँको निर्दोष साबित भइसकेपछि खेल्न पाउनुपर्छ भने लेजिटिमेट एक्सपेक्टेसन हो नि त। किनकि स्टेटले नै भन्यो नि त, स्टेटले गरेको आन्दोलन भनेको त तपाईँको डिप्लोमेटिक लेभलमा गऱ्यो नि त होइन र? राज्यले, प्रधानमन्त्रीको कार्यालयले, परराष्ट्र मन्त्रीको कार्यालयले होइन डिप्लोमेटिक नोट लेखेर चाहिँ त्यहाँसम्म खेल्न जान दिनु भनेको त त्यो त डिप्लोमेटिक वेमा गरेको एउटा चाहिँ आन्दोलन जस्तै त रिक्वेस्ट हो नि त। त्यो डिप्लोमेटिक रिक्वेस्टलाई समेत अनर नहुँदा पछाडि मलाई लाग्छ there is something fishy going on, कि केही न केही चिजको केही न केही ब्रिफिङ गर्नेहरूले कन्सुलरलाई रङफुल इम्प्रेसनमा राखेको छन् भन्ने कुरा हो। त्यसैले मैले भने नि सन्दीपलाई भिजा नदिएर फाइदा चाहिँ के भयो त? तर नेपाललाई त घाटा लाग्यो नि त। जो राष्ट्रले वर्ल्ड कप आयोजना गरेको छ उसले भिजा दिनु ठिक छ, अब अमेरिकाको भिजा पाउनु आन्दोलन हुँदैन अथवा अमेरिका भिजा पाउनु सजिलै हुँदैन भन्ने इम्प्रेसन त गयो होला, फाइन। तर he was not coming as an individual, he was coming as a player. त्यस कारण सन्दीपको जस्तै अवस्थामा न्याय पाएको अवस्थामा अहिले त के इम्प्रेसन पनि के भने कि सर्वोच्च अदालतमा न्याय के अरे सर्वोच्च फैसला नगर्दासम्म दोषी साबित हो भन्ने चिजले त होल जुडिसियल प्रोसेसलाई र रुल अफ ललाई कहाँनिर गर्यो त नि। त्यसरी यदि त्यही ग्राउन्ड हो जसको ग्राउन्ड जुन ग्राउन्डमा अमेरिकन एम्बेसीले भिजा नदिएको भने it's against rule of law also.
अगेन्स्ट the human rights, मानवाधिकारको अगेन्स्टमा पनि हो। किन हो भने कि ऊ त निर्दोष हो नि त अहिले। त्यसैले मलाई लाग्दैन कि अमेरिकन एम्बेसीले यो बेसिकली यो तिनवटा कुरामा भिजा रिजेक्सन गरेको हो भन्ने लाग्दैन। अरू नै कुनै कारण हुनसक्छ भने चाहिँ that's a different one. मैले यो चिज किन सन्दीपलाई सोधेँ नि त, मैले एज अ लयर मैले उसलाई सोधेँ नि त के के प्रश्न उत्तर भयो। मैले ऊ जानुभन्दा अगाडि यो चिजहरू आयो भने यसको यो चिज हो है भनेर इच उसको आर्गुमेन्टमा डकुमेन्टहरू राखेर पठाएको थिएँ। डिभिजनको नोटिसमा डिभिजन तपाईँले त्यही मैले भने नि डिभिजनको नोटिस त तपाईँको रद्द गर्नको लागि यो नोटिस देखाऊ, तिमी फर्केर आउँदैन भने यहाँ यो देशबाट खेलेर आएको चिजको आएको भन्ने कुरा देखाऊ, किनकि क्यानको लेटरमा त क्लियरली भनेको छ यो देशमा चाहिँ बेलमा हुँदाखेरि पनि खेलेर आएको भनेर देखाएको छ होइन। अदालतको आदेशको स्ट्याटस के हो भनेर भने मेरो लिगल ओपिनियन देखाऊ, तिमी आइसिसीले खेल्न दिने हो कि होइन भनेर भने आइसिसीको यो पत्र देखाऊ, र तिमी जान पनि इम्पोर्टेन्स के छ त्यसको लागि भन्यो भने डिप्लोमेटिक नोट देखाऊ भनेर भनिसकेको हो नि त। त्यो अवस्थामा उहाँहरूले भिजा दिनु भएन। We respect the decision of the immigration होइन, अमेरिकन इमिग्रेसनको, बट we feel कि एउटा राष्ट्रिय खेलाडीले जान नदिएकोमा राइट डिसिजन हो भन्ने कुरा चाहिँ लाग्दैन। अब ऊ अपराधी हो भने त म पनि ऊ अपराधीको लयर हो नि त होइन, म त आइसकेको छु नि त।
तपाईँ आइराख्नु भएको छ फेरि
एक्ज्याक्टली ऊ अपराधी हो भनेर भने त अपराधीको लयर पनि अपराधीलाई सोलिसिट गर्ने हो नि त। सो I'm also, किनभने हाम्रोमा कानुनमा के भन्छ भने कि अपराधीले सहयोग गर्नु पनि अपराध हो नि त। So if he is a culprit, so म के हो, म एकम्प्लिस हो।
त्यसमा बहस गर्ने वकिलको हैसियतले।
एक्ज्याक्टली, त्यो हुनाले त म त आएँ नि त।
एक्ज्याक्टली।
त्यस कारण त्यो रिजेक्सनको त्यो ग्राउन्ड हो भने चाहिँ अब अन्य हो भने त let the embassy knows.
अब यो एकदमै उसको भिसा सन्दर्भमा वर्ल्ड कप क्रिकेटमा छनौट हुने अहिले 10 वर्षपछि नेपाली टिम वर्ल्ड कप क्रिकेट खेल्दैछ, T20 विश्वकप खेल्दैछ। त्यसमा एउटा छनौट चरणमा 2 वर्ष अगाडि सन्दीप लामिछाने खेलेको कतिवटा म्याचहरू कभर गर्ने हामीले अवसर पनि पाएको थियौँ। अब अहिले उनी छैनन्। अब कतिपय हिजो पनि यहाँ खेलाडीहरूलाई एउटा स्वागत समारोह आयोजना गरेको थियो लोकल्ली यहाँ डालासमा। त्यहाँ कतिपय अब दर्शकहरूले सन्दीप लामिछानेको पक्षमा हुटिङ पनि गरेका छन् कतिपय मान्छेहरू। त्यसमा के भन्नुहुन्छ? अब
स्वाभाविक हो नि त, एउटा राष्ट्रिय खेलाडीलाई आउन नदिनु स्वाभाविक नै हो नि त होइन। त्यो राष्ट्रिय खेलाडीले परेको, मैले अहिले मानवतावादी कुरा गरेँ, त्यो राष्ट्रिय खेलाडीले आउन नदिँदाखेरि उसलाई परेको चाहिँ सामाजिक असर होइन, उसको खेलकुदमा असर, उसको मनोसामाजिक असर कति पर्यो होला कि होइन। I can feel from here होइन। उसलाई अर्को चिज के हो भने उसको यसपालि उसको वर्ल्ड रेकर्ड हुनेवाला थियो। T20 world कपमा फास्टेस्ट 100 विकेट टेकर दुईवटा मात्रै बाँकी छ, दुईवटा विकेट लिने बित्तिकै वर्ल्ड रेकर्ड हुन्छ। ऊ त्यो वर्ल्ड रेकर्डबाट पनि गयो। उसको एउटा सपना थियो कि वर्ल्ड कप खेल्ने, त्यो सपना पनि गयो। आखिर गति एउटा व्यक्तिलाई नै असर पर्यो होइन। तर यो व्यक्तिलाई खेल्न नपाउँदाखेरि होल जनमानसलाई एउटा क्रिकेटप्रतिको जुन चिज छ नि त्यो चिज छ। तर अब अहिले जुन आएको टिम छ, टिम एकदमै कम्पिटेन्ट सक्षम छ। हामीले त के हो भने कि सन्दीपको सन्दर्भमा मात्रै कुरा गर्यो, तर राष्ट्रिय टिमको राष्ट्रिय टिम यति कम्पिटेन्ट छ कि यहाँसम्म हामीले केही वर्ष अगाडि कल्पना गरेको थिएनौँ त, यहाँसम्म आयो भनेपछि हाम्रो राष्ट्रिय टिमलाई पनि एक हिसाबले हौसला दिनको लागि म यहाँसम्म ट्राभल गरेँ। र हामीलाई के विश्वास छ भने कि हाम्रो राष्ट्रिय टिमले क्रिकेट यहाँ खेलेको क्रिकेटमा वर्ल्ड कपमा भोलिको म्याच त पक्का पनि जित्छ भन्ने लाग्छ, त्यस पछाडिको म्याचहरू जित्नेछ र एउटा रेकर्ड राखेर नेपाल फर्किनेछ। त्यसमा चाहिँ मेरो राष्ट्रिय टोलीलाई मेरो तर्फबाट मुरी मुरी तपाईँको शुभकामना छ, किनकि I am always with the cricket. Sandeep त के अरे एउटा मेरो एउटा क्लाइन्ट हो, तर समग्रमा त म यो देशको नेपालको मान्छे हो र नेपालको टिम क्रिकेट खेल्न आउँदैछ र मेरो नेपालको क्रिकेटलाई पूर्ण समर्थन र भोलि ताली बजाएर उफ्रिने कार्यक्रम छ।
एकदम धेरै धन्यवाद। तपाईँले यो विषयमा मैले जोड्ने सन्दर्भ जोड्दै थिएँ। खास गरी अब नेपाली क्रिकेट टिम यहाँ खेल्न गइरहेको छ र समग्रमा बाहिर माहौल एउटा विभाजित माहौल भए पनि सन्दीप लामिछाने नभए पनि नेपाली टिमले केही नै गर्न सक्दैन भन्ने खाले एउटा प्रचार पनि भइरहेको छ। त्यस्तो बेलामा राष्ट्रिय टिम एउटा विश्वकप खेल्न गइरहेको टिमको मनोबलमा केही त्यसले असर पार्ला भन्ने जुन चासो पनि छ नि त, किनभने सबैतिर सन्दीप लामिछाने मात्रै सबै चिज त होइनन्। यहाँ राष्ट्रिय टिम छ, खेलिरहेको छ, अरू पनि राष्ट्रिय टिममा कन्ट्रिब्युटिङ खेलाडीहरू छन्। त्यो भए हुनाले त्यो माहौल एउटा सृजना गरिनु हुन्थ्यो कि हुन्थेन। त्यो सन्दर्भमा अर्को एउटा जोडिएको कुरा, सन्दीप लामिछाने राष्ट्रिय टिमका क्याप्टेन थिए जुन बेला उनी त्यो आरोपित भए र एउटा राष्ट्रिय टिमको क्याप्टेन एक हिसाबले सार्वजनिक व्यक्ति हो नि त, एक हिसाबले सबै सन्दीप लामिछाने त्यस्तो सार्वजनिक छवि भएको मान्छे अहिले उनी जुन केसमा आरोपित भए, अब अदालतले अहिले सफाइ दिएको छ होइन, एउटा तल्लो अदालतबाट उनी दोषी पनि भएको थिए, त्योभन्दा माथिल्लो अदालतले उनलाई निर्दोष साबित गर्यो। तर एउटा सार्वजनिक छवि भएको मान्छेले केही आफ्ना निजी व्यवहारहरू गर्दाखेरि केही ख्याल गर्नु पर्थ्यो भन्ने लाग्छ लाग्दैन सन्दीपको लयरको हैसियतले?
अनि एक हिसाबले त्यो त सबैजनाको हो होइन। अब मैले सुरुदेखि नै हामीले भन्ने के हो भने कि कहिलेकाहीँ मान्छेको परिस्थितिहरू त्यस्ता हुन्छन् जसले उसले अभोइड गर्न सक्दैन। त्यसै सन्दीप लामिछानेले भनिरहेको कुरा के हो भने कि म यस्तो परिस्थितिको शिकार भएँ जहाँ मलाई चाहिँ अर्को अप्सन नै मैले भएन, कि त मैले कोही व्यक्तिलाई बिच बाटोमै छोडिदिनु पर्यो, कि त मैले कहीँ लगेर व्यवस्थापन गरिदिनु पर्यो, त्यसको पार्टको म शिकार भएँ भन्ने चिज हो उसको। तर हामीले यसबाट लेसन लिनुपर्ने कुरा चाहिँ के हो भने कि यस्ता चिजहरूसँग चाहिँ हामीले पक्कै हामीले अलिकति केयरफुल हुनुपर्ने आवश्यकता चाहिँ छ। र अर्को कुरा चाहिँ सन्दीपको अभाव, डेफिनेटली सन्दीपको अभाव त हामी सबैले खट्केको कुरा हो। तर यति बेला चाहिँ हामीले राष्ट्रिय टोलीलाई चाहिँ सबैतर्फबाट उहाँहरूलाई चाहिँ एउटा चाहिँ स्ट्रेन्थ दिएर चाहिँ मैदानमा राम्रोसँग भिड्नको लागि र उच्च प्रदर्शन गर्नको लागि चाहिँ हामीले उनीहरूलाई इन्करेज गर्नुपर्छ। त्यो इन्करेज गर्ने कारणले पनि म सन्दीप आउन नसके पनि म त आएँ नि त यहाँसम्म, म यहाँसम्म आउनु भनेको त राष्ट्रिय टोलीले सपोर्ट गर्न आएको हो नि त। त्यस कारण त्यो सपोर्ट मेरो बरकरार रहनेछ र नेपाली टोलीले उच्च प्रदर्शन गर्नेछ भन्ने कुराको मलाई पूर्ण विश्वास छ।
धेरै धन्यवाद सरोजजी। अब हामीले यो अहिलेको समसामयिक विषयमा रहेर धेरै कुराकानी गऱ्यौँ। यहाँको तर्कहरूले मलाई लाग्छ हाम्रा दर्शकहरूलाई धेरै कुराहरू जुन बाहिर सर्फेसमा आइरहेको कतिपय कुराहरू विरोधाभासपूर्ण कुराहरू पनि थिए, त्यसमा एज अ लयर तपाईँले जे कुराहरूमा क्लियरिफिकेसन गरिदिनु भएको छ हाम्रा दर्शकहरूलाई पनि केही कुराहरू बुझ्न पक्कै मद्दत गरेको हुनुपर्छ। र यो सन्दर्भमा अहिले तपाईँ अब यस सन्दीप लामिछानेकै अब केसमा लिड लयर भएको कारणले फेरि यस्तो नपरोस्, हाम्रा सबै दर्शकहरूलाई हामी यस्तो नपरोस् पनि भन्न चाहन्छौँ कि अब एउटा हाम्रै दर्शकहरू पनि त विभाजित छन् नि, सन्दीप लामिछानेलाई यहाँ आउन दिनुहुन्छ र दिनुहुँदैन, दुइटै पक्षको मतहरू हामी सुनिरहेका छौँ र हिमालय खबर यसमा यो ल्याउनै पर्छ ल्याउनु हुँदैन भन्ने दुइटै पक्षमा हामी सार्वजनिक अभिमत व्यक्त गरिरहेका छैनौँ। हिमालय खबर एज अ मिडिया उहाँ आएको भए पनि खेलाडीको रूपमा आएको भए पनि खेल्नुहुन्थ्यो नेसनल टिमबाट, यहाँ आउन पाउनु भएको भए। आउन नपाउनु भएको सन्दर्भमा पनि हिमालय खबरले आफैले छुट्टै हामी कुनै अभिमत त जाहेर गरिरहेका छैनौँ। तर एज अ लयर तपाईँले यो विषयमा जति पनि कुराहरू हाम्रा दर्शकहरूलाई भनिदिनु भयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ हिमालय खबरको तर्फबाट। तर यो छोटो कुराकानीमा तपाईँले जे कुरा हामीलाई प्रश्न पार्नुभयो, अब हामीले धेरै अरू कुराहरू चासो छैन यो सन्दर्भमा चाहिँ यही चासोमा रहेर मात्रै कुराकानी गर्ने प्रयास गऱ्यौँ। त्यो बाहेक यहाँलाई अलिकति केही अरू हाम्रा दर्शकहरूलाई मैले यहाँलाई सोध्न छुटाएको विषयमा केही प्रश्न पारिदिनु छ भने भनिदिनुहोस् न प्लिज।
मेरो अझै पनि स्ट्यान्ड के हो भने सन्दीप निर्दोष अवस्थामा हो। त्यस कारण सन्दीप जबसम्म माथिल्लो अदालतबाट सन्दीप दोषी करार नहुँदासम्म सन्दीप निर्दोष हुन् भन्ने कुरा एउटा कुरा हो। अर्को म डालासम्म आउँदाखेरि यहाँहरूले मलाई यो कार्यक्रममा बोलाएर मेरा दुई तिन केही कुराहरू राख्ने मौका दिनु, त्यसलाई धन्यवाद। र अर्को नेपाल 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 होइन, भोलि हामी त्यही चियर्स गर्छौँ र नेपाली टिमलाई सक्दो हौसला दिन्छौँ, त्यो कुरा। र अर्को मिडियाहरूलाई पनि कुनै पनि हिसाबले कुनै पनि संवेदनशील मुद्दामा कसैको पक्ष लिएर मिडिया ट्रायल गर्ने कामहरू गर्दाखेरि त्यसले गम्भीर असर गर्छ। जस्तै जाहेरवालालाई पनि गम्भीर असर गरिरहेको छ होइन, सन्दीप लामिछानेले गम्भीर असर गरेको छ। त्यो चिजहरू पनि मिडियाहरू इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुराहरू। तपाईँहरू अमेरिकामा बसेको मिडियाले जुन इन्डिपेन्डेन्स कुरा गर्नु, हाइली एप्रिसिएट। र अर्को चाहिँ मानिसहरूलाई इमिडिएटली आफ्नो ओपिनियन बनाइहाल्नुभन्दा पनि त्यसको तथ्य बुझेर ओपिनियन बनाउँदाखेरि चाहिँ हामी तथ्यमा पुग्न सक्छौँ भन्ने चिज हो।
धेरै धन्यवाद सरोजजी, यहाँलाई हिमालय खबरलाई यो समय दिनुभयो यो छोटो संवादको लागि र हिमालय खबरका दर्शकहरूले धेरै कुराहरू सन्दीप लामिछानेसँग सन्दर्भ रहेका केसहरूको बारेमा यहाँले केही प्रश्न पनि पारिदिनु भयो, यहाँ त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद सर, हस्, धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, अब अहिले हामीले भर्खरै कुरा गऱ्यौँ सन्दीप लामिछानेको केसमा लिड लयर रहनुभएका सरोज कृष्ण घिमिरेसँग, अधिवक्ता सरोज कृष्ण घिमिरे, उहाँसँगको कुराकानी पक्कै पनि यहाँहरूलाई निकै चाखपूर्ण होला भन्ने हामीले विश्वास गरेका छौँ। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू सबैको शुभकामना नेपाली क्रिकेट टिमलाई लागोस् र उहाँहरूले भोलि नेदरल्यान्डसँग खेल्ने पहिलो म्याचमा नेपाली क्रिकेट टिम विजयी होस्। हामी सबैको शुभकामना छ नेपाली टिमलाई र यहाँहरूको सबैको तर्फबाट हामी भोलि स्टेडियममा नेपाली क्रिकेट टिमको खेल हेर्ने जाँदैछौँ। यहाँहरूको शुभकामना बोकेर हस्, धन्यवाद, नमस्कार।